नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दोलाई खोलामा पक्की पुल बनेपछि विद्यार्थी र स्थानीयलाई राहत। दाङमा पीपीआर रोगले भेडा मरेको पुष्टि। न्यायिक समितिमा विज्ञ कर्मचारी नहुँदा काम गर्न असहज। फागुनको दोस्रो साता घोराहीलाई सडक मानवमुक्त नगर घोषणा गर्ने तयारी। र आपूर्ति सचिवद्वारा टरीगाउँ एयरपोर्टको निरीक्षण। ललिता निवास जग्गा प्रकरणमा आरोप लागेका व्यक्तिको सम्पत्तिबारे अनुसन्धान सुरु।
अब खबर विस्तारमा।
दाङ देउखुरीको राप्ती गाउँपालिका 5 सिसनिया बजारदेखि करङ्गेकोट जोड्ने दोलाई खोलामा पक्की पुल बनेपछि विद्यार्थी र स्थानीयलाई राहत मिलेको छ। राप्ती गाउँपालिकाको वडा नम्बर 5 सिसनिया बजारदेखि कालापानी हुँदै करङ्गेकोट जोड्ने दोलाई खोलामा पुल बनेपछि अब जोखिम मोलेर खोला वारपार गर्नुपर्ने स्थानीयको बाध्यता अन्त्य भएको छ। वज्रगुरु कन्स्ट्रक्सन कम्पनी परालीले 4,80,38,000 रुपैयाँ लागतमा पक्की पुल हालै निर्माण गरिदिएपछि विद्यार्थी र स्थानीयलाई सहज भएको छ। कम्पनीले 60 मिटर लम्बाइ र 11 मिटर चौडाइसहितको पुल हालै सम्पन्न गरेको कम्पनीका सब इन्जिनियर महेश विकले जानकारी दिएका छन्। वर्षायाममा जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यताको अन्त्य भएको स्थानीयको भनाइरहेको छ। पुल बनेपछि राप्ती गाउँपालिका 5, कालापानी, कमल रोड, सिसनिया बजार र करङ्गेकोट र ती आसपासका बस्तीका स्थानीयहरू खुसी समेत भएका छन्।
पानी नांगे परे कर लागे मजा लागत नेंगना सजिल पानी में बूढ़े मुमु नेंगी गिर गिर।
बाढी आउने बेला एकदम धौ हुन्थ्यो। हामी हिँड्ने बेलामा पुरै भिजेर कपडा समेत भिज्थ्यो। क्लासमा त्यस्तै भिजेको कपडा लगाएर जानुपर्ने बाध्यता थियो। अहिले धेरै सजिलो भएको छ सर। अब हामीलाई हिँड्न सजिलो भएको छ। जुत्ता मोजा लाएर पनि छोडाउन पर्दैन, सजिलै तर्न सकिन्छ, सजिलो छ।
पुल नहुँदाखेरि धेरै समस्या थियो। जस्तै ठुलो पानी आउँदाखेरि हामीलाई पनि समस्या थियो, स्कुलमा जान कसरी जाने। अनि त्यहाँ गइसकेपछि बाढ आएपछि स्कुलमा बालबालिकालाई पनि समस्या थियो, बाढ पस्ने स्कुलमा, अनि बालबालिकालाई कसरी बचाउने भन्ने धेरै समस्या थियो। अनि पुल नबन्दाखेरि पहिला बालबालिका पानी परेको बेलामा बाढ आयो भने बालबालिकाहरू धेरै स्कुलमा नआउने डर थियो र तिनीहरूलाई पनि धेरै समस्या थियो। अभिभावकलाई पनि टेन्सन थियो, बालबालिकाहरूलाई के हुने हो, कस्तो हुने हो। र शिक्षक शिक्षिकाहरूलाई पनि धेरै समस्या थियो।
जुत्ता छोडाउनु पर्थ्यो अनि चिसो चिसो पानीलाई छुनु पर्थ्यो।
उक्त पुल 3 वर्षभित्र सम्पन्न भएको हो। पुल बनेपछि यातायातका साधनहरू समेत चल्न थालेका छन्। पूर्वी रुकुमबाट दाङ ल्याइएका भेडाहरू पीपीआर रोगले मरेको पुष्टि भएको छ। पूर्वी रुकुमको भूमे गाउँपालिका 1 लुकुमबाट चिसो छल्न र चराउन दाङको घोराही उपमहानगरपालिका 19 5 पोखरीमा ल्याएका भेडाहरू पीपीआर रोगबाट मरेको क्षेत्रीय रोग अनुसन्धान प्रयोगशाला सुर्खेतले पुष्टि गरेको छ। समयमा उपचार नपाउँदा करिब 230 भेडा मरेपछि उपमहानगरपालिकाको पशु शाखा, पशु सेवा विज्ञ केन्द्र तथा जनप्रतिनिधि सहितको प्राविधिक टोली भेडा मरेको जानकारी आएपछि प्रभावित क्षेत्रमा पुगेर सङ्कलन गरेको नमुना परीक्षणबाट यस्तो पुष्टि भएको हो। 4 जना भेडापालक किसानले लुकुमबाट करिब 500 भन्दा बढी भेडा ल्याएका थिए। पशु सेवा विज्ञ केन्द्र प्रमुख श्रीधर शर्माले बाँकी रहेका भेडाको उपचार जारी रहेको जानकारी दिएका छन्। पश्चिम दाङको बबई गाउँपालिकाको न्यायिक समितिमा यस आर्थिक वर्ष 23वटा उजुरी दर्ता भएका छन्। न्यायिक समितिका उपाध्यक्ष सावित्रा विकले गत असारदेखि जिम्मेवारी सरेका 14 र साउन महिनादेखि माघ 21 गतेसम्ममा 23वटा उजुरी गरी जम्मा 37 उजुरी रहेकोमा 16वटा फर्च्यौट गरिएको जानकारी दिएकी छिन्। अन्य उजुरी प्रक्रियागत रूपमा रहेका छन्। सो गाउँपालिका न्यायिक समितिमा आउने धेरै मुद्दामा जग्गा विवाद, बाटोघाटो, घरियासी, झैझगडा, कुलोपानी, खेतीपाती नोक्सानी लगायतको रहेको न्यायिक समितिले जनाएको छ। सामान्य विवाद भए पनि नागरिक न्यायिक समितिमा उजुरी लिएर गाउँपालिका आउँछन्। हामीलाई मुद्दा मिलाउन भ्याइ नभ्याइ हुने गरेको छ। मुद्दा मिलाउनमै व्यस्त रहनुपर्छ, उपाध्यक्ष विकले भनिन्। उनले न्यायिक समितिमा विज्ञ कर्मचारी नहुँदा पनि काम गर्न असहजिलो हुने गरेको विज्ञ कर्मचारीको व्यवस्थापनका लागि सहयोग गरिदिन सरकारसँग माग गरेकी छिन्। अहिले गाउँपालिकाको भवन भाडाको कोठामा रहेको हुँदा साँघुरो कोठामा बसेर न्याय सम्पादन गरिरहेका छौँ। अब गाउँपालिकाको आफ्नै भवन निर्माण भइरहेको छ। केही महिनापछि नयाँ भवनमा छुट्टै इजलास गराउनेछौँ, उपाध्यक्ष विकले भनिन्। आफ्नै भवन भए सेवा प्रवाहमा सहज हुने उनको भनाइरहेको छ। घोराही उपमहानगरपालिकाले आगामी फागुनको दोस्रो साता घोराहीलाई सडक मानव मुक्त नगर घोषणा गर्ने तयारी गरेको छ। उपमहानगरको 74औं नगर कार्यपालिका बैठकले फागुन 16 गते नगरलाई सडक मानव मुक्त नगर घोषणा गर्ने निर्णय गरेको छ। सडकमा आएका बेसहारा, मानसिक सन्तुलन गुमाएका र अल्पत्र परेकाहरूको उद्धारमा सक्रिय नीलसागर सेवा आश्रम सिसनियाको सहकार्यमा नगरलाई सडक मानव मुक्त घोषणा गर्न लागि नगर प्रमुख नरुलाल चौधरीले जानकारी दिएका छन्। सडक मानवको उद्धारमा सक्रिय रहेको नीलसागर असहाय, अशक्त तथा ज्येष्ठ नागरिक पुनर्स्थापना केन्द्र शान्तिनगर बाँकेको सहकार्यमा सचेतनामूलक कार्यक्रम गरी नगरलाई सडक मानव मुक्त घोषणा गर्ने तयारी भएको जानकारी गराइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले टरीगाउँ एयरपोर्टको बिहिबार निरीक्षण गरेका छन्। एयरपोर्टको स्थलगत अनुगमनपछि सचिव अर्यालले टरीगाउँ एयरपोर्ट विस्तार गर्न अप्ठ्यारो छ भन्ने कुरा आफूलाई नलागेको बताएका छन्। त्यस्तै उनले बाउजर मेसिन खरिद प्रक्रिया अगाडि बढिसकेको भन्दै त्यो मेसिन आइपुगेमा दाङलाई पहिलो प्राथमिकता दिने आश्वासन दिएका छन्। आउने दशैंसम्म बाउजर मेसिन र ट्याङ्कर यहाँ आइपुग्न सक्छ, सचिव अर्यालले भने। एक हप्तालाई पुग्ने गरी इन्धन भण्डारणको व्यवस्था गरिनेछ। कार्यक्रममा तुलसीपुरका मेयर घनश्याम पाण्डेले धावन मार्ग विस्तार गर्न जरुरी रहेको बताएका छन्। उनले 1500 मिटरसम्मको धावन मार्ग विस्तारका लागि आवश्यक पर्ने जग्गा र आर्थिक सहयोग गर्ने जिम्मा स्थानीय सरकारले लिने प्रतिबद्धता व्यक्त गरेका छन्। र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बालुवाटारको सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोग लागेका उच्च तहका व्यक्तिहरूको सम्पत्तिबारे अनुसन्धान थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा एक उपप्रधानमन्त्री सहित 3 जना पूर्व मन्त्री र उच्च तहका प्रशासक सहित 175 जना विरुद्ध मुद्दा दायर गरेपछि सम्पत्ति शुद्धिकरण विभागले बिहिबारदेखि उनीहरूको सम्पत्तिबारे अनुसन्धान थालेको हो। विभागका अनुसार यो प्रकरणमा जोडिएका पूर्व मन्त्री, सचिव र व्यवसायमा संलग्न ठूला घरानाका व्यक्तिहरूको अनुसन्धान थालिएको हो। विभागले यसअघिदेखि नै पूर्व सचिव तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतको सम्पत्ति छानबिन गरिसकेको थियो। अख्तियारले पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार, मन्त्रीहरू डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी, पूर्व निर्वाचन आयुक्त सुधीर शाह र उनकी पत्नी उर्मिला, पूर्व सचिवहरू दिनेश हरि अधिकारी, सहसचिव गेहनाथ भण्डारी, उनकी पत्नी भुवनकुमारी चापागाई लगायत 175 जना विरुद्ध मुद्दा दायर गरेको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
दोलाई खोलामा पक्की पुल बनेपछि विद्यार्थी र स्थानीयलाई राहत। दाङमा पीपीआर रोगले भेडा मरेको पुष्टि। न्यायिक समितिमा विज्ञ कर्मचारी नहुँदा काम गर्न असहज। फागुनको दोस्रो साता घोराहीलाई सडक मानवमुक्त नगर घोषणा गर्ने तयारी। र आपूर्ति सचिवद्वारा टरीगाउँ एयरपोर्टको निरीक्षण। ललिता निवास जग्गा प्रकरणमा आरोप लागेका व्यक्तिको सम्पत्तिबारे अनुसन्धान सुरु।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।